सबैलाई गुड मर्निङ, शुभ प्रभात भन्दै है एउटा सानो भिडियो बनाउँदैछु। अनि यो भिडियो किन के विषयमा भन्दा अस्ति मैले यो भिडियो अपलोड गरिसकेको छु है। सरकार समक्ष सायद पुग्यो पुगेन या त्यो विभागसम्म पुग्यो पुगेन थाहा छैन है। विगत 1 साल 2 महिना भन्नुको मतलब 14 महिनादेखि गाई पाल्ने ग्वालाहरूले दुधको इन्सेन्टिभ पाएको छैन र सरकार कानमा तेल हालेर बसेको छ कि कोनी। धेरैजनाले फेसबुक माध्यमबाट पनि यो कुरालाई उठाउने गरिराखेका छन्। अनि कमसेकम पनि मैले त्यो बेला पनि भनेको 6 महिनाको इन्सेन्टिभ छोडिदियो भने धेरैजनाको 1 महिनाको खर्च आरामले घरमा चल्छ, गाईको चारोहरू आउँछ हैन। तर सरकारले त्यो पैसा अब सरकारसँग छ छैन, सरकारभन्दा पनि विशेष गरी सिक्किम मिल्क युनियनसँग जति दुध उत्पादन हुन्छ त्यसमा प्रति लिटर 8 रुपियाँ दिने सरकारले घोषणा गरेको हो, बाचा दिएको हो कि पहिला घोषणै नगर्नु पर्थ्यो, बाचै नगर्नु पर्थ्यो। म अहिले यो अचानक घाँस काट्दा काट्दै है भारी पुर्याएर सोच्दै थिएँ, हिजैदेखि सोच्दै थिएँ कि यो विषयमा फेरि एकखेप सानो छोटो भिडियो बनाएर हाल्नु पर्यो, किनकि यो त मेरो पर्सनल बेनिफिटका लागि मात्रै होइन। मलाई मेरो 5-10 लिटर दुधको 8 रुपियाँ पर लिटरले पनि 80 रुपियाँ मेरो दिनको हुन्छ। अनि त्यति त कम्ती नै हो नि त, त्यसले त्यस्तो धेरै फरक पर्दैन मलाई। तर कतिजनाको दिनको 40 लिटरसम्म पनि दुध आउँछ र जुन इन्सेन्टिभ गएर कहीँ बस्दैछ प्रति लिटर 8 रुपियाँ, त्यसले ठुलो काम हुन्छ नि। हरेक कुरा किनेर खुवाउनुपर्छ गाईलाई हैन। सो ग्वाला किसानहरूको दुःख पनि बुझ्दैन, वचन मात्रै दिन्छ यो गर्छौँ त्यो गर्छौँ, तर गर्ने चाहिँ होइन। करिबन 14 महिनादेखि पाएको छैन। अनि जसले पनि पाएको छ भन्छ मलाई, उहाँहरूले धेरैजनाले अस्तिको भिडियोमा पनि कमेन्ट गरेको देखेको थिएँ, हामीले पाएको छौँ भनेर। अनि एसकेएम दर्पणद्वारा एक ठाउँ सानो एडभर्टिजमेन्ट पनि देखेको थिएँ कि ग्वालाहरूले 8 रुपियाँ प्रति लिटर सरकारबाट दुधको पाउँदैछन् भनेर। उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, गएर विभागलाई सोध्नुहोस्, सिक्किम मिल्क युनियनलाई सोध्नुहोस्, 14 महिनादेखि पाएको छैन। र पाएको छ भने त्यो पासबुक अपडेट हुन्छ नि त, मिल्क इन्सेन्टिभ्स भनेर पसेको, त्यो देखाइदिँदा हुन्छ मलाई। यो 2025 अप्रेल मे मार्च अप्रेलदेखि यता 26 मार्च अप्रेलसम्मको। र यति भन्दै जय किसान, धन्यवाद।